Mustang. Yes guys, finally हामी डे 3, आज हाम्रो डे 3 होइन। यस डे 3 मा चाहिँ अब हामी माथि मुक्तिनाथ दर्शनमा जानलाई चाहिँ तयार रेडी भएर चाहिँ हामी निस्किँदैछौँ गाइस है। हिजो बेलुका चाहिँ के भयो भने अब सबैजना खानासाना खाएर चाहिँ यसो रमाइलो गर्ने नाच्ने भन्ने थियो, तर गाइजहरू के रहेछ भने आगो धेरै तापिसकेपछि एकदम सबैको त्यो प्रेसर लो हुँदछ होइन। खाना खाएर चाहिँ आगो तापेको सबजना प्रेसर लो भएर त ढल्ला ढल्ला भइसकेपछि सबैजना आएर सुतिहाल्यो होइन गाइस। सो हिजो खासै त्यति रमाइलो त रमाइलो भएको थियो, तर यसो बेलुका त गीत सित बजाएर डिस्को डान्सहरू चाहिँ हान्नु पाएन होइन। अब आज हाम्रो चाहिँ अब हामी सबैजना यहाँबाट चाहिँ हामी मुक्तिनाथ कहाँनिर छ भने त्यहाँ अहिले अब सबैजना तल छ, सीमा र म चाहिँ अब रेडी भएर हामी यहाँ यसो भ्यूहरू लिउँ भनेर है। ल गाइजहरू, यो चाहिँ हामी बसेको होटल पोतालाको छटपाडोदेखिको दृश्य हो, भ्यूहरू होइन। अब हामी रेडी भइसक्यौँ गाइज। हामी अब यहाँबाट चाहिँ मुक्तिनाथको लागि मुक्तिनाथ दर्शन गर्न जान्छौँ र त्यहाँपछि हामी यता बुद्ध पार्कहरू घुमेर आएर चाहिँ अनि खानासाना खाएर चाहिँ आज हामी अप्पर मुस्ताङ जाने प्लानिङ छ है गाइजहरू। ल ल अब जानुलाई रेडी हो नि त? कस्तो छ तँलाई, ठिक छ अहिले?
ठिक छ, एकदम सास फेर्न गाह्रो भइरहेछ तर।
हो यस गाइज, अब हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि निस्केको है त। यहाँ यस्तो पोका पाकीहरू टन्नै छ गाइजहरू, यहाँ लास्ट गाह्रो भइरहेछ। सबजना अगाडि गइसक्यो, म चाहिँ लास्टमा छु गाइज। हाम्रो यता छ,
तेरा तो गेम बजाना पड़ेगा।
पानी ल्याएन? हो ल मुक्तिनाथ। ल आमाहरू हिँड्दै गरौँ ल बिस्तारै, तातो पानी। आमा हिँडेर पुग्यो ल कि घोडामा जाने?
भएपछि पुगे।
घोडामा जाने कि घोडा चढ्ने भएको छ ल?
तिमीहरू
हामी त अब यहाँबाट हिँडेर 1310 मिनट जति हिँड्नु पर्ला। त्यहाँपछि चाहिँ ट्याक्क माथि चाहिँ उकालो छ यसरी भर्याङमा चाहिँ सिधा। जाडो कम छ अहिले, त्यो पहिला जतिको छैन। घोडा चढेर जानेहरूलाई घोडा पनि टन्नै छ गाइजहरू यहाँ।
कति ल्यायो?
ए कोही त अब हिँड्नुहोस् न, घोडामा पनि जान्छ, हामी चाहिँ हिँडेरै जाने हो।
साफ सफाइ।
ओ घोडा, यस यस, माथि मन्दिरसम्म त पुऱ्याउँदैन होला होइन दाइ? मन्दिरसम्मै पुऱ्याउँछ। ओ ल ल ओ गाइस, घोडा चढ्ने, घोडामा दुईवटा पो पठाएको अहिले एउटा। जाडो भएन? जाडो भएन? जाडो नै हो किधर से? हाँ अकेला है दोस्त लोग भी है। ओके हाल्न कस्तो छ गाइस। अब लगभग लगभग हामी मुक्तिनाथ गेटमा आइपुग्ने बेला भयो। हाम्रो आमा ल हिँड्नु अलिक गाह्रो भइरहेछ, गाडीमा आउँ भनेदेखिमा नआइकन हिँडेर आएको हामी है। यस गाइज, त्यो गाइज हामी यहाँ अब पूजाको सामानहरू पनि किनियो, खादाहरू होइन। अब हामी यहाँबाट चाहिँ फेरि यहाँ अगाडि बढ्यो। घोडामा नि चढ्यो हुन्छ।
यो गेटसम्म हेर्नु घोडा पनि होइन गाइजहरू, माथि चाहिँ एकदम चिसो हुन्छ होइन, अन्त घाम लागिसक्यो तैपनि अनि आमाहरूलाई चाहिँ तातो पानी बोकिदिएको छु। भरे फेरि माथि पूजासुजा गरिसकेपछि तातो पानी खाएर चाहिँ पुरा टक्क घाममा बस्नुपर्छ। तर आज त ढिलो आयो हामी, पहिला हामी त 6 बजे कति बजे आएको थियो, माथि गएर पूजासुजा गर्दाखेरि या उ गर्दा बल्ल घाम लाग्यो। मुक्तिनाथ दर्शनमा यस्तो टन्नै मान्छेहरू आमामामा। ल हेर्नुहोस् है। तर चाहिँ अहिले चाहिँ अफ सिजन रहेछ, त्यति भिडभाड रहन्छ। सिजनमा त यहाँ त बस्ने ठाउँ पाउनु नि गाह्रो हुने रहेछ गाइस। तिर गाडीतिर कोही हिँड्नु नसक्नेहरू घोडामा जाँदछ है गाइस। हामी चाहिँ हिँडेर यसो बजार घुम्दै घुम्दै आएको छ। गाडी चाहिँ तल पोताला हामी बसेको होटलमै छोडेको छ। कपडा सपडाहरू जाडोमा लाउने कपडाहरू पनि सब पाउँदछ यहाँ। त ठुल्ठुलो होटलहरू बन्दैछ यहाँ, यस्तो होटलै होटल बन्दैछ है। तर यहाँ जे होस् खानु बस्नुलाई त्यस्तो गाह्रो छैन, एकदम राम्रो फेसिलिटिजहरू छ खाने बस्ने। पुरा मान्छे ओसार्दा हैरान छ, नुहाइदिने फुर्सदै छैन। ल हेलो,
हेलो, मुक्तिनाथ टेम्पल जाँदैछौँ।
कस्तो छ? ठिक छ?
एकदम ठिक छ।
लेक लागेको छैन नि
छैन छैन, अलिकति सास चाहिँ बढिरहेछ।
है? ल फाइनली आइपुग्यो हामी मुक्तिनाथको ठ्याक्कै गेटमा। अब यहाँबाट चाहिँ सिधै उकालो छ है गाइस, भर्याङै भर्याङ छ यहीँ। अब हामी आज अलि 7 बजेतिर निस्किया भएर चाहिँ पुरा घाम लागेको छ, जाडो छैन है। ल जाउँ बिस्तारै। यस्तो यता अब होटलै होटल बन्दैछ। आमामामामा बजार। ल ल ल यो घोडाले कहाँसम्म पुऱ्याउने छ? माथि पुऱ्याउँछ आमा? ओ गाह्रो भयो कि घोडामा जाने, माथि पुऱ्याइदिन्छ अरे,
घोडा चढ्नु चढ्नु पऱ्यो बिचारी।
समाउने नि।
नै उयो ठाडो उकालो जान्छ, फ्यालिदिइहाल्छ नि कहाँ।
ल फाइनली मुक्तिनाथ मन्दिरको गेटनिर आइपुग्यौँ हामी है। अब चाहिँ ठ्याक्कै मुक्तिनाथ मन्दिर जय होस्। झोलाले गाह्रो गरे। ल यही हो। अक्षता खै, अक्षता चढाउ, भेटी छैन। यस ल अब यहाँबाट चाहिँ सिधै उकालो छ, बिस्तारै बिस्तारै जाउँ। यो घोडाले चाहिँ माथि मन्दिर छेउसम्म पुऱ्याउँदैछ। तर बाटो चाहिँ अलि गाह्रो गाह्रो छ। अब यहाँ मुक्तिनाथको यो उकालो भर्याङ चढ्दैछौँ। यहाँ गाह्रो एकदम, अरूभन्दा नि आमालाई गाह्रो है। यो हिमाल, यहाँबाट हिमाल नि टक्क देखाएको छ।
धौलागिरी धौलागिरी
कुन हिमाल हो कि यो हिमाल नाम चाहिँ थाहा छैन।
धौलागिरी यताको यता मात्र
हो यो घोडाले चाहिँ यहाँबाट कहाँबाट घुमाएर माथि पुऱ्याउने रहेछ।
ऊ परबाट
त्यहाँबाट ट्याक्क बुरुक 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 यहाँबाट घोडा झिक्ने बाटो। बाइक नि जान्छ कि क्या हो सँग यहाँबाट त?
जान त जान्छ, तर बाइक लग्यो भने फेरि घोडा
घोडा व्यापारीहरूले जान दिँदैन होला है।
कहाँ लगिदिन्छ तिनीहरू नि,
घोडा व्यापारीले एकजना माथि पुरा कति सय लिन्छ है।
400 होला। बस्नु जतै बस्नु।
ल हेर यत्रो अग्लोमा आइसक्यो नि फेरि। यहाँ मेरो साथी कता पुग्यो? ओ तिमी कता हरा? बिचरा भाइले किन हतार हतार दौड्यो? हतार। ल यहाँ भेट्यो दाइ।
स्याउ खायो भने
यहाँ पार्क, यहाँ रेस्ट गर्ने ठाउँहरू राम्रो बनाएको छ। पहिला हामी आउँदा थिएन है। यो नेपालको नक्सा,
स्याउ खाने नि त, त्यो पूजा गर्ने खाने स्याउ हो कि।
मुस्ताङको लोकल स्याउ,
अनि अब बोटै छैन, यो कसरी फल्छ?
बोट त हुन्छ नि त, बोट गाउँ गाउँमा छ नि त।
यो चाहिँ च्याउ,
अहिले फल्ने बेला हो र।
फल्नु कहाँ हुने, यो त्यसै गरेर
यो नि स्याउको सुकुटीहरू। हिँड्न नसक्नेहरूलाई चाहिँ यहाँबाट यसरी घोडाले चाहिँ माथि मन्दिरसम्म पुऱ्याइदिन्छ है। ल जाउँ ल जाउँ, बिस्तारै जाउँ।
What's going on?
Okay okay, let's go guys. तर खासै गाइज यो माथि हिँडेर यो भर्याङबाट जान नसक्नेहरूलाई घोडाले चाहिँ माथि मन्दिरसम्मै पुऱ्याइदिन्छ है। त्यही भएर चाहिँ कोही हिँड्नु सक्दैन भने पनि दर्शन गर्नलाई समस्या छैन है। हिँडेर जानेहरू चाहिँ यहाँ यो बाटो हुँदै जानु पर्यो। यस ढुङ्गाको घर सबै यसरी बनाएर छन् गाइजहरू, ढुङ्गाको घर। ल यो घोडा चढ, घोडा यहाँसम्म ल्याएर छोडिदिनु। पुग्यो है गाइस, पुग्यो मुक्तिनाथ। अब यो ठ्याक्कै गेटभित्र इन्ट्री गरेपछि तेर्सो आयो। यो चाहिँ हेलिप्याड, हेलीहरू बस्ने ठाउँ यहाँ। तलदेखि यहाँसम्म ल्याइदिनेछ। यस अब यहाँ ठ्याक्कै अब यो गेट अब इन्ट्री गरेपछि मुक्तिनाथ मन्दिर देखियो है गाइस। ल यहाँ चाहिँ वेटिङ गर्ने ठाउँ, यहाँ यस्तो रेस्ट गर्ने ठाउँ यस्तो राम्रो बनाइरहेछ। यहाँ आमाहरू कहाँ पुग्यो? आमाहरू त यो तलतिर भिरतिर देख्दिनँ म। यहाँ यस्तो दुर्पिन लाएर हेर्नुपर्छ है गाइस। आमा साङ्गे मैले त यो भिडको बिचतिर कहाँ यहाँ रहेछ गाइज। यो अन्त जुम भएन। ल अब लगभग आइपुग्यो गाइस, हामी यति हाइटमा आइसक्यो।
कालो त चेरपुगिँदा कहिले चेरपुगिँदा
ल्यान्ड नरिवल फोड्ने ठाउँ, त्यो यस्तो चढाउने
आइयो त भ्याइयो।
अहिले यहाँबाट लिने।
पिबी त कति चाँडो चाँडो हिँडेको त, हाँ पिबी?
आज एकदमै शनिबार भार्ने होला, आज एकदमै भिडभाड छ यहाँ। आमामामामामा हेर्नुहोस्। यस गाइस, फाइनली हामी मुक्तिनाथ मन्दिर भित्र पुगिसक्यौँ है। मेरो साथी यहाँ हिँड्दैछ, अरू कता कता गयो बिस्तारै। हो फाइनली आइपुग्यो। उकालो ओह्रालो भिरालो गर्दै होइन साङ्गे जस्तो यहाँ हेर्नुहोस्।
ए देश त अन्न यति जाब हिँड्दा ए यहाँ सानोमा मान्छेहरू यहाँ मुस्ताङ मुक्तिनाथ पुग्दै गाह्रो भइसक्यो कहाँ त्यो सानोको ताजा भनेर चाहिँ यहाँ।
नानीहरू त तगडा यहाँ उ त्यहाँ अब यो सीमा चाहिँ अहिले नै चमरङ्ग आयो तिनीहरू। यस्तो ठाउँभित्र यस्तो राम्रो
हिँड्नु पर्छ।
लगभग होटल पोतालादेखि हिँडेको हामी 30 देखि 40 मिनटमा हामी मुक्तिनाथ मन्दिरमा आइपुग्यो guys। Yes guys, finally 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 आइपुग्यो हाम्रो डेस्टिनेसन मुक्तिनाथ मन्दिर है त गाइस। अब यहाँ हाम्रो साथीहरू कता कता छ यहाँ हेर्नुपर्ने छ। अब हामी सामानहरू राखेर चाहिँ पूजापाठ गर्नेतिर लाग्छौँ। अब आमा यहाँतिर दर्शन गर्नु जाँदै है।
दाजु यो कति हो?
अब यहाँ आमा अब यहाँ ल अब के गर्नु भने हातले थाप्दै टाउकोमा टक टक गरे हुन्छ। हो प्रत्येक धाराको। यस बिस्तारै है टाउको त्यहाँ मुखहरू धुनु मन लाग्यो भने धुए नै हुन्छ। आमाले चाहिँ यहाँ मुक्तिनाथको 108वटा धारामा आएर चाहिँ यहाँ आमा र आनीले पूजा गर्दैछ। यता मुखहरू पनि धुनु, आनी मुख पनि धुनु। फिलिङमा नि यस्तो आइस रहेछ है गाई, यो न है। है आमा भाउजू अनि आनी यतातिर अहिले हात त कठ्याङतिर कस्तो भइसकेछ आमा। सीमा आमा लौरो भएर कता हिँड्दा अलि झ्यापझुप्प गर्नु। मैले यहाँ टक टक मिलाएर गरिरहेको छु।
उदय अगाडिहरू
ल अब एकछिन यहाँ घाममा
यी होला कि पैसा त फेरि जम्मै होला तर दिन्छ। यहाँ कहाँ बस्ने तालले?
घाममा बस्ने हो एकछिन।
पिबी धेरै जाडो भयो।
यहाँनिर आमाको यहाँ चाहिँ पूजापाठ सकेर यहाँ मुखहरू पुछपाछ पार्दैछ। जय होस् मुक्तिनाथ माई भन्ने त चाहिँ मुख हाल्नु। अनि
मन्दिरमा।
फाइनली गाइज आमाहरूको चाहिँ पूजा सक्यो खै। आनी ल आनी र सीमा यतातिर
हेलो, अब हेर्नुहोस्, अब ऊ नुहाउन जाँदैछ। यतातिर मान्छेहरू धेरै छ।
नुहाउनेहरूको आज एकदम शनिबारको दिन भएर होला एकदमै भिड छ, कहीँ ठाउँ छैन, एकदम गाह्रो छ। हेर्नुहोस्
यस गाइज, फाइनली अब म चाहिँ मुक्तिनाथको चाहिँ धारामा स्नान गर्नुलाई रेडी भइसक्यो गाइज है त। अब मलाई साथ दिँदै हुन्छ मिस सीमाले। मेरो कपडाहरू सब यो झोलामा छ।
मुक्तिनाथ स्थानमा कस्तो भयो स्थान?
कहना कहना क्या चाह रहे हैं भाई आप?
भिड छ, हेर्न सक्नुहुनेछ। ओहो ओहो कस्तो भयो?
यो मुक्तिनाथ मन्दिरको 108 धारामा नुहायो भने चाहिँ अब जानी अन्जानमा भएको पापहरू पखालिन्छ अरे होइन, रोग व्याधिबाट मुक्त हुन्छ अरे है गाइज।
जाँदै हुनुहुन्छ। जय शम्भो।
ओहो, यो के हो यस्तो?
कोइन भेटाउनु भयो तपाईँले?
गाइज अब मेरो चाहिँ सकिसकेको छ, अब सीमाको पालो छ होइन। प्रत्येक धाराको गर न। यो कहाँबाट आउनुभयो आमाहरू? ल दामी, ल ल ठिक छ। फाइनली हाम्रो चाहिँ सबै पूजापाठहरू सकियो। अब हामी चाहिँ दुईजना निस्किँदैछौँ मुक्तिनाथ मन्दिरबाट चाहिँ हामी उता बुद्ध पार्क जाँदैछौँ। गाइस फाइनली हाम्रो चाहिँ सबै पूजापाठहरू सकेर स्नानहरू गरेर हामी चाहिँ मुक्तिनाथ मन्दिरबाट निस्किँदैछौँ। अब हामी बुद्ध पार्क जाँदैछौँ। बुद्ध पार्कमा चाहिँ साथीहरू त्यतै उभिरहेछन् आमाहरू है त। सीमा र म तर यो चाहिँ यता मुक्तिनाथ मन्दिरबाट निस्किसकेपछि यो मिनी बुद्ध पार्क, योभन्दा ठुलो बुद्ध पार्क अझै त पनि छ अरे गाइस। हाम्रो चाहिँ अब यहाँ मुङ्दर झुन्डाउने कार्यक्रमहरू चाहिँ बाँकी नै छ है त। मलाई चिसो लाग्यो जस्तो छ यहाँ। यो चाहिँ बुद्ध पार्क, यो चाहिँ मनाङ मुस्ताङ मुक्तिनाथको बुद्ध पार्क है गाइस। यस्तो छ यो ठाउँ चाहिँ दामी छ। यहाँ फोटोसोटो खिच्नेहरूको भिडभाड देख्न सकिन्छ। यस्तोहरू छ। अन्त एउटा ठुलो यहाँबाट गर्छौँ। यहाँ पनि धाराहरू छ। यस्तो स्ट्याचु, एकदम ठुलो स्ट्याचु देख्न सकिन्छ।
बुद्ध धर्मावलम्बीहरूले नै लुङदारहरू झुन्डाउने ठाउँ। कोही अब हिँड्नु नसकेर गाह्रो भएर यहाँ यसरी बोकेर चाहिँ तल झार्दैछन्। दामी दामी भ्यूहरू पनि देख्न सकिन्छ। गाइसहरू यस्तो रमाइलो छ, यस्तो दामी ठाउँ छ। खै त कहाँबाट जोस चलेछ ल हेर। या यो चाहिँ हाम्रो लुङदर झुन्डाउने ठाउँ है। यस्तो छ, धेरै माथि छ, एकदम माथि जानलाई गाह्रो भइरहेछ। सो हामीले चाहिँ यहीँ नै झुन्डाइरहेछौँ लुङदरहरू। यस गाइस, अब फाइनल्ली लुङदर पनि झुन्डाइयो, लुङदर पनि झुन्डाएर सक्यो। अब चाहिँ हामी भोक पनि लाग्यो गाइस एकदमै होइन। अब सबैजना गइसक्यो, म चाहिँ यहाँ लुङदर सुङदर झुन्डाएर अब यसो धुपहरू बालेर चाहिँ यहाँ होइन। हाम्रो कहाँ धुप कता हो यार, म त भोकले धुप पनि नदेख्ने भइसक्यो क्या।
मस्त जोक मारा।
धुपसुप बालेर अब चाहिँ होटलतिर लाग्यो है गाइस। ल अब होटलमा पुगेर भेटौँला है गाइस। ओके फाइनली गाइस, अब मुक्तिनाथ पनि झऱ्यौँ, सबैजना अगाडि गइसकेको छ, म चाहिँ एक्लै पछाडि आएको छ। सबै सायद भोकले होला सब अगाडि दौडेछ। अब चाहिँ लागेको छ मलाई पनि एकदमै अब पूजा काम सबै सकाएर मात्रै गर्ने भनेर म चाहिँ भोक खुम्चेको आज। अब भात खाएर सबैजनालाई अब एक दिन नखान्दैमा केही हुँदैन, मान्छे व्रत बस्दिन्छ। साथीहरू 2 घन्टा खाएन भने पुरै हाला होले है खाइन्छ, यस्तो छ। म त होटल पुगेर भात खाएर आएको भने त यतै रहेछ त अनि भोकले अनुहार हेरै। ल हामी चाहिँ पूजापाठ सकेर अब आमा ओह्रालो झर्दैछ यता, आनेहरू सबै। आमा है के छ त हालखबर? बाटो छोडिदेऊ।
आमा उहाँको हो नि उनको नबुझौँ नि आमा ठ्याक्कै।
गाह्रो छ नि हो धर्म कर्म गर्नलाई। आमालाई यो बाटो पनि सक्यो, भर्याङको बाटो अब तेर्सै छ। ल मुक्तिनाथ दर्शन गरेर चाहिँ सबैजना फर्किसक्यो। अबको उद्देश्य भनेको चाहिँ होटलमा गएर भात खाने होइन। बसेको ठाउँबाट चाहिँ अलिक टाढो यहाँ हिँडेर आउनु, यता यो एरियामा बस्यो भने चाहिँ फेरि हिँडेर जानु एकदम सजिलो रहेछ, नजिकै टक्क चढ्यो टक्क झऱ्यो। ए नाति नातिना छोरा छोरीहरू सबैले बोक्नु पर्यो होइन, एउटा एउटा आनी आनी बोक्ने नानी आनी नि नाता नातिनी छोरा छोरी सबले एउटा एउटा पुग्ने पुग्नु पर्ने होला। आमा र आनीको खल्तीबाट यहाँ पैसा निस्किँदैछ फेरि हो चङ्दी किन्नुलाई। अब घोडा हिँडेर जानु नसक्ने चाहिँ घोडामा टक टक हिँड्नुपर्छ बिचरा घोडालाई। हस् गाइसहरू, फाइनली अब हामी बस्ने होटल पुग्नु पुग्नु आँट्यो है त। मुस्ताङ हेर्ने समय अब चाहिँ ओके गाइस, यस फाइनल्ली अब हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर नि खानासाना खाएर 1-1.5 घन्टा रेस्ट पनि गऱ्यौँ। त्यसपछि अब हामी अप्पर मुस्ताङ जाने कुरा थियो। अब दाइहरूले यताउति सन्चो नभइसकेपछि हामी चाहिँ अब ब्याक टु काठमाडौँको लागि जाँदैछौँ। आज गएर हाम्रो बसाइ हुन्छ तातो पानी। सो हामी बिस्तारै जाँदैछौँ। अब यहाँ सामानहरू चाहिँ गाडीमा हालेर चाहिँ मिलाउँदैछ सबैजना। ओके पोताला, bye bye, see you.